प्रेममा राधिका दिदी हुनुहुन्छ, म उहाँलाई स्वागत गरेँ। स्वागत छ दिदी हजुरलाई।
धन्यवाद यहाँलाई पनि, सम्पूर्ण मिडिया हेरेर बस्नुभएको दर्शकलाई पनि यहाँहरूलाई
आराम हुनुहुन्छ? अब मैले सोधिहालेँ, कसरी बिताउँदै हुनुहुन्छ दिनहरू?
अस्ति अस्ति रोएर बिताएको थिएँ, आज भोलि हाँसिरहेको छु।
रुनु पछाडिको कारण?
अब कारण त सबै थाहा नै पाइसक्नु भएको छ। अब यही भनौँ न, झगडा अब यही कुरालाई अलिकति धेरै नै अगाडि बढ्यो। त्यो भएपछि अनि यहाँ सबै कुरा चाहिँ अब यो सबै सेयर गर्दाखेरि पनि यति नै त हुने रहेछ भन्ने भएर चाहिँ अब चाहिँ बाँकी कुरा सबै आफै लिन्छु होइन। जति दुःख सुख जे छ अब आफै बिहोरेर म आफ्नै हिसाबले मिलाउँछु भन्ने हिसाबले चाहिँ मैले यो कुरा बाहिर ल्याउनै छोडिसकेँ।
सोच्नु भएको थियो दिदी, एउटा यो सानो घर झगडाले यति ठुलो रूप लिन्छ भनेर कहिले सोच्नु भएको थियो?
मैले त यो सपनामा पनि सोचेको थिइनँ। यति धेरै क्यामेराको अगाडि बसेर यसरी अन्तर्वार्ता दिनु पर्ला, यही घरको कुरा गर्नु पर्ला भनेर यो कल्पना गरेकै होइन, होइन। अब एउटा सानो अन्तर्वार्ता, अब अलिकति भित्र आफ्नो पीडा छ र त आँसु आउने हो होइन। कतिले त बनावटी बनाएको भन्नुभयो, के भन्नुभयो, धेरै भन्नुभयो, तर पनि अलिकति मेरो भित्रदेखि त्यो पीडा, मैले 16 वर्षसम्म जुन खपेर बसेको पीडा चाहिँ मैले अन्तर्वार्ता दिँदै गर्दाखेरि त्यो अटोमेटिक आयो। अनि त्यसपछि म रुन बाध्य भएँ भनौँ न। त्यसपछि त्यो भिडियो चाहिँ एउटा ट्रेनिङमा गयो। त्यो भइसकेपछि सम्पूर्ण अब मिडिया दाजुभाइ दिदीबहिनी हजुरहरूले धेरैले खोज्दै आउनुभयो। आइसके पछाडि एक ठाउँमा अब कुरा गर्दै जाँदाखेरि काहीँ के काहीँ के अलिकति त भइ नै हाल्छ गडबड त। त्यो गर्दा गर्दै त्यही सानो कुराले धेरै ठुलो मोड लियो होइन। यतिसम्म होला भन्ने र यस्तोसम्म हुन्छु भन्ने मैले सोचेको थिएँ।
सोच्नु भएको थिएन। अब यतिसम्म होला भनेर सोच्नु भएको थिएन र यस्तोसम्म हुन्छ भनेर सोच्नु भएको थिएन भने आज यो भइसक्दाखेरि चाहिँ के सोच्नु भएको छ मनभित्रबाट?
मलाई यस्तो दुईवटा कुरा, एउटा के छ भने म राधिका को भन्ने थाहा थिएन नि त, थाहा पाउनु भयो एउटा कुरा।
हजुर।
अनि जतिसुकै यस्तो के अब एउटा मेरो घरमा मात्रै सीमित थियो। अनि त्यसपछि मैले अब यस्तो अलिकति हुन त लामो समयदेखि यही क्षेत्रमा काम गर्दै गरे पनि तर यतिसम्म भाइरल हुन्छु भन्ने मैले सोचेर भने नि होइन यो कुरा।
एकदमै।
र अनि एउटा मलाई धेरैले चिन्दाखेरि खुसी पनि लाग्छ। म आज एउटा भाइरल, एउटा घरको झगडाले भाइरल मात्रै नभएर म एउटा कलाकार पनि बनिरहेको थिएँ नि त। त्यो कारणले गर्दाखेरि पहिला मैले बनाएका सिरियल भयो होइन, मैले आफूले पनि बनाएको छु, आफूले बनाएको सिरियल भयो, गीत भयो, 19 कोही एउटा गीत त मेरो 18,000मा रोकिरहेको थियो, अहिले जाँदै गरेको छ होइन।
अच्छा।
ती कुराहरूले माया पनि त गरिदिनु भएको छ नि त गालीको साथसाथै, त्यो भएर खुसी पनि लाग्छ। हिजो बजारमा जाँदै गर्दा तरकारी किन्दा मैले भनौँ न केही खाजा खाँदाखेरि मलाई कसैले चिन्दैन थियो भने आज चिन्नुहुन्छ, त्यो एउटा खुसीको कुरा बन्यो। र गाली भनेको चाहिँ गल्ती भएपछि गाली खानु भने स्वाभाविक हो होइन।
स्वाभाविक।
गल्ती मान्छेबाट हुन्छ र स्वीकार्नु पनि सक्नुपर्छ भन्छु मैले। र मैले म पीडामा परेको एकदमै हो, अहिलेसम्म मैले काहीँ होइन भनेको छैन र गल्ती स्वीकार्नेले पनि स्वीकारेको छ होइन। अनि एउटा कुरो के भन्नुहुन्छ भने मेरो बालापनदेखि नै लागेको, मैले धेरै ठाउँमा भनिसकेको छु, धेरैचोटि भनिसकेको छु, मेरो ह्याबिट भनेको ठुलो स्वरले बोल्ने नै हो। मलाई कसैले, म अर्काको कुरा काट्न नजान्ने मान्छे र अर्काले कुरा काटेको एउटा केटी मान्छेले अर्को केटी मान्छेले पेलेको र फलानु वल्लो घर पल्लो घर छ यता बस्छ उसकै कुरा काट्छ फेरि उता गएर ठिका पार्छ, यो मलाई बिल्कुल मन पर्दैन। झगडा गरेर सिधै आओस्, मै बाटामा आओस्, म त्यो भन्छु। त्यो कारणले गर्दाखेरि मेरो भोइस अलिकति चर्को छ। हिजो नि त्यही चर्को स्वरले बोल्थेँ, आज नि त्यही छ, भोलि पनि कन्ट्रोल गर्न सक्छु जस्तो अझै पनि लाग्दैन मलाई है।
अब दिदी जस्तै भन्नुभयो नि तपाईँले, हिजोको दिनमा राधिका को हो भनेर कसैले पनि चिन्नु भएको थिएन, आज यही कुराको कारणले राधिका म यो रहेछु भनेर चिन्नुभयो भनेर भन्नुभयो। भन्न खोज्नु भएको यही एउटा घरायसी कुराको कारणले आज तपाईँलाई चिन्नु भएको हो?
त्यो यस्तो हो, त्यो घरेसी कुरा पनि त त्यो पनि भइ नै हाल्यो एउटा कुरा। अनि म अलरेडी कलाकार होइन, मैले गरेका धेरैवटा काम पनि त थिए नि त पहिला होइन।
हजुर।
उहाँहरूले राधिका यस्तो एउटा पीडामा पनि रहेछ, मलाई जुन यो पछिल्लो समय मेरो श्रीमान मिडियामा नआउनुभन्दा अगाडि त मलाई कठैबारी पनि त भन्नुभएको थियो होइन, भन्नुभएको थियो धेरैले यस्तो पीडा र सबै मान्छेले मलाई घृणा गर्नुभएको छैन नि त, माया पनि त गर्नुभएको छ होइन, मेरो पीडा बुझ्नु पनि भएको छ कतिले। र आज आएर उहाँले भन्दै गरेका कुराहरू देख्दाखेरि आज कतिपय त्यस्तो भएको पनि छ नि त। अब विदेशबाट आउने श्रीमतीले चाहिँ पैसा लिएर जाने यहाँ हरेक कुरा भइरहेको छ, तर त्यो कारणले गर्दाखेरि उहाँले मलाई गलत ठहऱ्याउनु र त्यो भन्नुमा त्यसमा केही नराम्रो हो जस्तो लाग्दैन मलाई।
एकदमै हामी सबैले पनि बुझ्नुपर्ने एउटा कुरो यति मात्रै हुन्छ कि पास्ट भनेको विगत भनेको सबैको हुन्छ, तपाईँको पनि विगत थियो होला, सायद मेरो पनि छ होला, अरू सबैको विगत हुन्छ, तर त्यो विगतलाई लिएर वर्तमानलाई बिगार्ने काम पक्कै पनि हामीले नगरौँ।
हजुर।
किनकि हिजोसम्म बिग्रिरहेको घर आज मिलिसकेको छ भने हाम्रो एउटा सानोतिनो कुराले गर्दा फेरि बिहान भोलि बिहान फेरि त्यो घर बिग्रिन भने बेर नलाग्न पनि सक्छ। त्यसै।
अलिकति हामीले बोल्ने कुराहरूमा, हामीले भन्ने कुराहरूमा थोरै मात्रामा सुधार गर्न सक्यौँ भने सायद हाम्रै वचनबद्धबाट पनि कसैको घर नबिग्रिन पनि सक्छ। यो कुरो पनि ध्यान दिनु होला। मैले अब दिदी कलाकार पनि हुन्छ, यति मिठो गीत गाउनुहुन्छ, आज सायद पहिलोचोटि जुरेको पनि छ तपाईँसँग कुराकानी गर्नलाई। एउटा पहिला गीत सुन्छौँ अनि त्यसपछि हामी कुराकानीलाई फेरि जोड्छौँ।
एकदम बसिरहेको छ स्वर है, अब
जस्तो आउँछ सबैलाई थाहा छ दिदीको मिठो स्वर भन्ने।
मेरो अब 3 दिनपछि बजारमा आउँदैछ एउटा गाना है।
हजुर
अब त्यसलाई भनौँ न एकचोटि भोकल हाल्यो, खासै प्र्याक्टिस छैन, त्यही पनि मेरो पर्सि शनिबार सुटिङ छ होइन।
हजुर
अनि त्यो गीतको चाहिँ म थोरै गाउँछु होइन। मेरो एकजना रामहरि विशी दादा भइसिन्छ सर, उहाँले र मैले सिर्जना गरेको गाना हो है। पर्सि शनिबार सुटिङ हुन्छ, आइतबार सोमबार आउँछ होला। त्यही गाना चाहिँ म थोरै भन्छु, स्वर बसेको छ नि अब भने। हे कति खन्नु कोदालो कति बोक्नु भारी, कति खन्नु कोदालो कति बोक्नु भारी, जे गर्दा नि नभएसी भइयो व्यापारी, ए है हाम्रो घरका सबै व्यापारी। आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा, आमा बेच्छिन् तरकारी बाउले बेच्छन् लुगा, मेरी बुढी मकै बेच्छिन् म बेच्छु स्याउ केरा, अब त मालामाल हुने भयो हेर, अब त मालामाल हुने भयो हेर। यो चाहिँ मेरो आफ्नै गाना।
आफ्नै गाना भनेपछि बाबाले चाहिँ लुगाको व्यापार गर्दै हुनाले आज चिटिक्क परेर सबै ब्ल्याक ड्रेसमा आउनु भएको छ, त्यही कारण त होइन नि?
अब व्यापारी चाहिँ मै हुनेवाला छु।
व्यापार गरेपछि चाहिँ के को व्यापार गर्छु जस्तो लाग्छ दिदीलाई?
व्यापार त मैले गरेँ, अब यस्तो छ क्या पत्याइ नसक्ने कुरा, कुर्ता सुरुवाल हातमा लिएर बेच्ने मान्छे मै हो।
गर्नुभयो, के को गर्नुभयो?
अब धोबीघाटको चोकामा बसेर मकै पोलेर हल्लाउँदै मकै पोलेर 10 रुपियाँ घोको ल्याएर दिने मान्छे नै मै हो। त्यस पछाडि होटल दुई ठाउँमा होटल खोल्ने, भैँसेपाटीमा र धापाखानमा होटल खालेर पुरा होइन भाडा मोलेर होटल चलाउँदै गर्ने मान्छे पनि मै हो। तरकारी पसल पेप्सी खोला चोकमा राखेर सडकमै तरकारी राखेर बेच्ने मान्छे पनि मै हो। भनौँ न अब प्लास्टर गर्दा गर्दै प्लास्टरको बारेमा गीत केही समयपछि आउँदैछ है, ज्यामी कामको बारेमा, त्यो त झन् मैले 8 वर्ष गरेँ।
भनेपछि अब सबै काम गर्नु भएको छ, अब तपाईँले यो भन्नुभयो नगरेको काम चाहिँ के छ त?
नगरेको काम भने अब मैले अफिस भनौँ न, अफिसमा यो मेरो पढाइ लेखाइ छँदै छैन, यो सबै दुःखले सिकायो मलाई एकदमै धेरै। 11 वर्षको उमेरदेखिबाट काठमाडौँमा सङ्घर्ष गर्दै गर्दै पहिला होटल लाइनमै काम गरेँ, भनौँ न सानोतिनो होटलमा भाँडासुँडा मोल्ने, अब भन्न किन लजाउनु पर्यो गरेको काम होइन। अनि त्यो गर्दै गर्दै जाँदाखेरि त्यसपछि बिहा भइसकेपछि पनि 4 वर्ष त गाउँमा बस्यो, फेरि पनि आएर यस्तै कोदालो खन्ने, भारी बोक्ने, ज्यामी काम गर्ने गर्दै गर्दै जाँदाखेरि वर्षौँसम्म ज्यामी काम गर्दा त सधैँ गरिरहेको छु, त्यो किन लेबर भएर बस्ने, म नै मिस्त्री हौँ न त भन्ने हिसाबले आफै सिकेर आफैले ठेक्कापट्टासम्म पनि गरेँ मैले। र रङको काम पनि आउँछ, अनि फर्निचरमा घाँसी लगाउन जाँदा जाँदै झ्याल ढोकामा हल्का रङ लाउनु पनि भएन।
दिदी मैले अलिकति यो कुरालाई जोडेँ, के कुरा भन्दाखेरि हजुरको दुवैजनाको मिलोमतो भइसक्यो होइन त?
हजुर, अहिले चाहिँ अब यस्तो यसलाई अब भएनै पनि भन्दिनँ मैले, र हामी मिलो महत्त्व भयो भन्दा पनि त्यो दिनदेखि पछाडि हामी सँगै छँदा पनि छैनौँ। र एउटा कुरा के छ भने उहाँले पनि यो कुरालाई त्यहाँभन्दा पछाडि मलाई टर्चर दिएको जस्तो लाग्दैन, दिनुभएको छैन। त्यो पहिला चाहिँ दिनुहुन्थ्यो। मिडियामा जुन दिन हाम्रो दुईजनाको भेट भएन नि त्यो बेलासम्म चाहिँ उहाँले टर्चर दिने यतायति कुरा अन्तबाट सुन्थेँ मैले, मेरो प्रत्यक्ष सुने पनि होइन, मैले अरूहरूले भन्थे, उहाँको र मेरो त कन्ट्याक्ट भएकै छैन। र त्योभन्दा पछाडि उहाँले टर्चर दिनु पनि भएको छैन, मैले उहाँको बारेमा कुनै मिडियामा नराम्रो बोलेको पनि छुइनँ। र यही कारणले गर्दाखेरि उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ, म मेरो ठाउँमा छु। अब यो मिल्ने नमिल्ने भनेको अरूको घमण्डले अरूको जिद्दीले तपाईँहरू मिल्नै पर्छ भन्ने हिसाबले हामी मिल्ने भए त आउनै पर्ने थिएन एउटा कुरा। र हाम्रो मन मिल्यो भने भोलि मिल्ने सक्ने सम्भावना छ अझै पनि होइन, उहाँको र मेरो बिचको कुरा हो। तर यत्तिकासम्म बदनाम यत्तिकासम्म चाहिँ होइन, अब के भन्छ उहाँले नै मेरो बदनाम गर्नुभयो, मैले नै गरेँ भन्छु यसलाई होइन। मैले चाहिँ म राम्रो भन्दिनँ है, मैले पनि खासमा।